मंसिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनको मत परिणामले माओवादी केन्द्र हौसिएको छ। स्थानीय तह उपनिर्वाचनको नतिजाले माओवादी केन्द्रलाई हौसला प्रदान गरेको हो। माओवादी केन्द्रलाई सोचे भन्दा बढी ठाउँमा सफलता हासिल गर्दा उत्साहित बनाएको छ। मतदाताको उत्साहजनक सहभागिताले उत्साहित बनाएको हो। उपनिर्वाचनमा पाएको मतलाई माओवादी केन्द्रले महत्वपूर्ण उपलब्धिको रूपमा पनि हेरेको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा आफ्नो पक्षमा आएको नतिजाले राम्रो सन्देश प्रवाह गरेको निष्कर्ष निकालेको छ। गठबन्धन नगरी एक्लै चुनाव लड्ने पार्टीको निर्णयलाई जनताले अनुमोदन गरेको ठहर गरेको छ। उपनिर्वाचनबाट माओवादी पार्टी दोस्रो स्थानमा आएको दावी समेत गरेको छ। उपनिर्वाचनको प्रारम्भिक समीक्षा गर्दै माओवादी केन्द्रले अहिलेको स्थानीय तह उपनिर्वाचनले 2084को चुनावको आधार तयार गरेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा उपनिर्वाचनको प्रारम्भिक समीक्षा, पालिका सम्मेलन र खबरदारी सभा लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। अब माओवादी केन्द्रले 2084को चुनावका लागि तयारी थाल्नेछ। माओवादी केन्द्र विगतमा भएका कमी कमजोरीको समीक्षा गर्दै 2084का लागि तयारीमा लाग्ने भएको हो। एक्लै उपनिर्वाचनमा जाँदा जनताले स्वीकार गरेको र 2084मा एकताबद्ध भएर जनतामा जाँदा जित सुनिश्चित भएको दावी छ। अब समस्यामा परेका जनतालाई राहत मिल्ने गरी माओवादी अघि बढ्नेछ। माओवादी केन्द्रले आगामी चुनाव एक्लै लड्ने निर्णय यसअघि नै गरिसकेको छ। एक्लै चुनाव लड्ने तयारी गर्न उपनिर्वाचनले समेत अवसर प्रदान गरेको माओवादी केन्द्रले जनाएको छ। मिसन 84 अभियानलाई थप प्रभावकारी बनाउन विभिन्न योजना पनि तयार पारेको छ। नेकपा माओवादी केन्द्रले 2084को चुनाव जित्ने उद्देश्यका लागि मिसन 84 अभियानलाई व्यापक रूपमा सञ्चालन गर्दै विभिन्न रणनीतिहरू पनि लागू गरेको छ। माओवादी केन्द्रले आगामी चुनावका लागि तयार पारेका रणनीतिहरू यस्ता छन्। आर्थिक र सामाजिक परिवर्तनका एजेन्डाहरू लिएको छ। माओवादी केन्द्रले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो प्रमुख चुनावी नारा बनाएको छ। सरकारको नेतृत्वमा हुँदा भएका आर्थिक सुधारका योजनाहरूलाई प्रचार गर्ने, विशेष गरी विकास निर्माण, रोजगारी सिर्जना र भ्रष्टाचार विरोधी पहल गर्नेछ। स्थानीय स्तरमा गहिरो पहुँच बनाउने रणनीति लिएको छ। पार्टीले वडा स्तरदेखि प्रदेश स्तरसम्म संगठनलाई बलियो बनाउने योजना बनाएको छ। सबै तहका नेताहरूले आफ्नो कार्यक्षेत्र निर्धारण गरी स्थानीय जनतालाई प्रत्यक्ष सम्पर्क गर्ने, पार्टीका 8 लाख सदस्यहरूसँग मिलेर प्रत्येक गाउँ, टोल र ओडामा जनसम्पर्क अभियान चलाउने, नेतृत्वको छवि बलियो बनाउने प्रयास, विगतका क्रान्तिकारी उपलब्धिलाई स्मरण गराउँदै जनतालाई पार्टीको साथमा ल्याउने योजना पनि छ। विशेष रूपमा 3 चरणको अभियान लागू गरेको छ। पहिलो चरण संगठन निर्माण, दोस्रो चरणमा जनप्रशिक्षण र अन्तर्क्रिया, तेस्रो चरणमा जनसंघर्ष र जनपरिचालन गरिनेछ। अभियानले माओवादी केन्द्रलाई 2084को चुनावमा जित हासिल गर्न बलियो आधार दिन सक्ने अपेक्षा पनि गरिएको छ।